नमस्ते साथीहरू, मलाई चिन्नुभयो र म को हो भन्नु त तपाईँहरू मलाई त पक्कै पनि चिन्नुभयो होला। मैले त हजुरहरूको बारीमा गएर के के पनि खाइदिन्छु नि त, जहिले पाहुना भएर जान्छु नि त, म किन नचिन्नु होइन? ल तपाईँहरूले चिन्नुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला त प्लिज, र हामीहरूका यस्तै विवादहरू हेर्नको लागि। र हेर्नु न के हो भने नि, मलाई जहिले भोक लाग्छ कि जहिले मनुष्यकोमा गएर खाना खोजौँ केही खेदाइहाल्छन् अनि फेरि मेरै पूजा गर्छन्। साले एकतिरबाट पाप एकतिरबाट धर्म गर्न खोज्छन्। हुन त हामीहरूले पनि पापै गरेका हौँ, तर के गर्नु, भोकले मरिन्छ, जङ्गलहरू छैन, जङ्गल काटेर मान्छेहरूले अहिले त घर बनाउन थाले, हामीहरू कहाँ बस्नु? अनि त्यहाँ पछाडि खाना आयो भने पनि हामीहरूलाई कोहीले भन्छन् लाल भोकी, के कोहीले भन्छन् के भन्छन् के भन्छन्, त्यसरी भन्छन्। हेर्नु न हामीहरूले अस्ति भोक लागेर खाएको हेर्नु त, के गर्नु, यो फर्सी नखाऊ भनौँ फेरि खान मन लाग्छ, किनभने भोक त लागेको हुन्छ अनि खानै पर्यो नि। ल भाइ कोहीले हामीहरूलाई लाए खा भनेर न केही दिन्छन्, केही दिन्थ्यो भने को नखान हुन्थ्यो त, केही दिँदैनन् अनि आफू गएर कष्टले खायो, हामीहरूका परिवार कसरी पाल्नु? उनीहरू मनुष्यको को हाजिरा गरेर खान्छन् त, हामीहरूको हाजिरा गरे पनि पातहरू पनि बिक्दैन, धान खेतीहरू पनि हुँदैन, हामीहरू त्यही अरूभरि त आशा लिने हो नि। बाफ्रे बाफ, जति नै हेरे पनि हामीहरू गयौँ भनेपछि पुरा भिडियो गरी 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 भिडियो नै गर्छन् अनि भन्छन् केटीहरू नजाऊ, बाँदरले घेर्छ छेक्छ। हामीहरूले किन छेकेका तिमीहरूलाई थाहा छ? हामीहरूले खान नपाएर हामीहरूको बुढी भोकै हुन्छ। तिमीहरूले हामीहरूको अनि तीमाथि भिडियो गर्दाखेरि हामीहरू कम त राम्रा छौँ, हामीहरूको HD हो अनुहार, तिमीहरूको त यत्रो यत्रो मोबाइलमा कहाँ आँट्छ, धेरै एमबी चाहिने हुन्छ। हामीहरूको एउटा फोटो खिच्दा पनि धेरै एमबी खर्च, बुझ्यौ नि।